नमस्कार झोटले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पुरा आशा र विश्वास लिएकी छु। म पनि हजुरकै माया, साथ, सपोर्ट अनि भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। आजको भिडियो चाहिँ एकदम स्पेसल रहनेछ, एकदम अर्ग्यानिक रहनेछ, एकदम टिपिकल आफ्नो मेरो भोगाइमा, मेरो बुझाइमा सागको कसरी गुन्द्रुक बनाउने, गुन्द्रुक बनाउने तरिका चाहिँ मैले हजुरहरूलाई सेयर गर्दैछु। अनि हुन त मेरो जेनेरेसनकोले सबैलाई थाहा छ, त्यो थाहा नभएको कुरो होइन, तर पनि उहाँहरू आफ्नो विशेष काम परिस्थितिले नेपालमा हुनुहुन्न, वैदेशिक रोजगार, आफ्नो आफ्नो के भन्नु लाइफको लागि, जिन्दगी सेटल गर्नको लागि बाहिर अनि बसिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ एकदम मिस हुन्छ नि त यो पल, एकदम के अरे मनमा आफ्नो देशको, आफ्नो ठाउँको, आफ्नो जन्मभूमिको धेरै नै याद आउँछ। त्यस कारणले विशेष गरी उहाँहरूको लागि मैले एउटा छोटो मिठो गुन्द्रुक बनाउने तरिका र गुन्द्रुक बनाएको हजुरहरूलाई पस्किनेछु। अन्तसम्म मेरो भिडियो हेर्नुहोला, मेरो गुन्द्रुक कस्तो हुनेछ। हजुरहरूले खान मन छ भने कमेन्ट बक्समा भनेर लेख्न सक्नु, कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ। म अवश्य पनि हजुरहरूलाई कसरी हुन्छ, हजुरहरूलाई मैले कुरियर गरेर हुन्छ कि पार्सल गरेर हुन्छ कि बाई ह्यान्ड पठाएर हुन्छ कि म हजुरहरूलाई पठाउने एकदम जमर्को गर्नेछु, अवश्य पनि पठाउनेछु। हजुरहरूले भन्नुहोस् मात्रै, पठाइदिनुहोस् हिरा बहिनी भनेर म पठाइदिनेछु हजुरहरूलाई। कोसेली नेपालमा रहनेहरूलाई त लगभग अहिले त के भन्ने, नेपालमा बस्ने नि सब भन्नाले अहिलेको यो प्रविधिको दुनियाँमा छिरिसक्नु भएको छ, उहाँहरूलाई केही अत्तपत्त छैन। तर आफ्नो संस्कार संस्कृति, आफ्नो एउटा काम गर्ने तरिका हाम्रो पुर्खाहरूले कसरी गर्नुहुन्थ्यो त्यो तरिका चाहिँ बिर्सिनुहुन्न। जति नै मोडर्न, जति नै आधुनिक भए पनि हामीले चाहिँ एकदम त्यसलाई चाहिँ जिउँदो राख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले मेरो भिडियो चाहिँ अन्तसम्म हेरौँ। Let's see कस्तो बन्छ, अमिलो बन्छ कि कहिले त एकदम वाउ टाइपको एकदम अमिलो ट्वाक्क परेको बन्छ, तर कहिले चाहिँ अलि के हुन्छ त्यो के मिल्दाखेरि नमिल्दा, मिल्दाखेरि राम्रै बन्छ कि त्यसलाई पनि एकदम विशेष तालमेलहरू मिल्न पर्ने हुन्छ नि त। त्यही भएर राम्रै भयो, कुनै बेला एकदम अमिलै हुन्छ, कुनै बेला चाहिँ हुँदैन, तर काम चलाउ चाहिँ हुन्छ। हेरौँ कस्तो हुन्छ मेरो गुन्द्रुक। हजुरहरूलाई म खाएर बनाएर, पहिला बनाएर अनि कस्तो हुन्छ अनि म चाखेर हजुरलाई मिठो भयो भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। अवश्य म हजुरहरूलाई डेलिभरी गर्नेछु। बेच्ने होइन है, मैले उपहार कोसेली पठाउँदैछु हजुरलाई, नेपालको चिन्ह अनि मेरो हिरा आलेको चिन्ह। नेपालभरि पनि मैले दिन नेपालको साथीहरूलाई पनि मैले होइन, मलाई त आउँदैन, पठाइदिनुहोस् भन्यो भने सक्छु, म पठाइदिनँ। र बाहिर हुने दिदी बहिनी र मेरो इष्टमित्रलाई चाहिँ मैले अवश्य पनि हजुरहरूलाई कसरी हुन्छ तह मिलाएर, मेसो मिलाएर मैले हजुरहरूलाई पठाउने छु भन्दै म भिडियोमा देखाउने छु। त्यही छ मेरो गुन्द्रुकको लागि रेडी। ल साथीहरू, म चाहिँ यो साग चाहिँ मैले हिजो चाहिँ हतार हतार गरेर हिजो बिहान टिपिसकेको हो। औ! अब मैले चाहिँ यसलाई मस्त धोएर ल ल कता गयो धारा त, ल यस्तो गाह्रो छ कि साथीहरू। अब भिडियो बनाउन नि मान्छेले यो भएन त्यो भएन भन्छ होइन, एउटा हातले बनाऊ अनि त्यही हो। मेरो ट्राइपोड पनि काम गरे छैन, लिनुपर्ने छ। त्यही हो, भाँचेर दुई तिनवटा भाँचिसक्यो। अनि आमामामा।
गाह्रो छ हौ, गाह्रो। कस्तो हुन्छ हेरौँ। गुन्द्रुक नेपाली राष्ट्रिय तरकारी हो, नेपाली। सरसरी धुनु पऱ्यो क्या, सफा हुन्छ नि। त्यतिखेर मैले चाहिँ गुन्द्रुक यो साग धोएर भ्याइसकेको छु। अब सुकाउनलाई राखेको छ सर्लक्क। यो चाहिँ भएसम्म दुई घाम, नत्र आफूलाई त्यो जसरी सहज लाग्छ त्यसरी बनाउने हो। मैले चाहिँ एक घाम दुई घाम चाहिँ सुकाउँछु है एक दिन, अनि त्यसरी कुटेर बनाउने हो। अनि कुटेर मजाले थिच्ने। अनि यसलाई अमिलो बनाउन छ भने मकैको पिठो पनि हाल्नुपर्ने हुन्छ। अनि त भन्नै पर्दैन, यति मिठो हुन्छ, अमिलो ट्वाक्क पहेँलो। यहीँबाट हिजो मैले टिपेको है साग चाहिँ, मैले साग टिपेको भिडियो चाहिँ बनाइनँ हो। अब धोएँ, सुकाएँ, अब राखेको अनि निकालेको देखाउने छु हजुरहरूलाई। ल साथीहरू, मेरो चाहिँ ठेक्कै ल, ठेगै ल भयो है। ल कि ल। गुन्द्रुक बिहान चाहिँ धोइवरी सुकाएँ, अब चाहिँ यो खाँद्नलाई कुट्दैछु, थिच्दैछु। यो विशेष गरी खास भने गाउँमा, गाउँघरमा त ढिकीमा कुट्छ के अरे। मेरो चाहिँ स्पेसल ढिकी, ढिकीमा थस थस पारेर कुटेर मजाले भाँडामा मजाले खाँदी खाँदी हालिन्छ नि। अनि एक हप्तामा निकाल्ने, पक्क अमिलो जिब्रो पड्काएर भट्टासँग खाने हो कि यो। दिउँसो सुकाएको र अहिले भ्याउँदै नभ्याएर अहिले बेलुकी थिचेको के यो।
हाम्रो हेल्पर हुनुहुन्छ।
हँ?
हेल्पर।
हेल्पर चाहिँ मेरो क्यामेराम्यानमा चाहिँ अहिले चाहिँ छोरी साक्षी आले हुँदै हुनुहुन्छ। उ यता मर्फी आले।
अब ल।
सरर यसरी के अरे मकैको पिठो हाल्नुपर्छ, किनकि यो मकैको पिठो हाल्यो भने अमिलो, एकदम अमिलो बनाउँछ क्या यसले। यसरी हाल्ने। अनि मैले तातो पानी बोइल गरिसकेको छु, यहाँ बाल्टीमा छ। अनि झम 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 यसरी तातो पानी हाल्ने, यसरी तातो पानी हाल्ने। अनि सट्ट यसरी मजाले मुछ्ने, मचक मचक पार्ने। अनि निचोर्दै हाल्ने हो डिब्बामा।
अमिलो दामी हुन्छ। पानी त कति चाँडो सेलाइसक्यो नानी, यस्तो तातो पानी।
चिसो छ नि त।
अब चाहिँ यो निचोर्दै हाल्दै गर्ने हो कि यसरी। यो त सानो भएछ के हो, यसमा हालिदिन्छु। गाउँमा चाहिँ घैँटोमा ठुल्ठुलो ड्रमहरूमा राख्छ के अरे, अनि थोरै चट्ट लाएर थोरै यो सानो सानो डिब्बामा यो खाँच्नुपर्छ क्या बेसरी। मान्छेलाई रिस उठाउँदाखेरि गाली गर्दाखेरि के भन्छ थाहा छ हजुरहरूलाई? तँलाई गुन्द्रुकलाई झैँ खाँदिन्छु भन्छ नि, यसरी हो खाँद्ने। त्यही भएर ल देख्न सक्नुहुन्छ, त्यो गाली गरेको बल्ल बुझ्नुभयो होला नि हजुरहरूले के भन्या रहेछ भनेर। अरू केही कुरो नसिकिने त्यो चाहिँ सिक्नु होला, किन मलाई गुन्द्रुक झैँ खाँदिन्छु भनेको यो पो रहेछ भन्नु। साथीहरू ल अब चाहिँ मैले गुन्द्रुक खाँदेर भ्याइसकेँ। टन्न टन्न लगाएर तिनवटा डिब्बा भऱ्यो है। यो चाहिँ ठुल्ठुलो छ, यो चाहिँ अलिक सानो भयो। हेरौँ अब यो एक हप्ता राख्ने हो, घाममा राख्नुपर्छ। आज एक दिन चाहिँ यसरी नै ठाडो राख्ने, यत्तिकै ठाडो राखिदिने। अनि भोलिबाट चाहिँ यसलाई घोटो पारेर राख्यो भने पानी सरर तर्किन्छ। पानी चुइँदै रसिँदै गएपछि अनि हल्का यो सुक्खा हुँदै जान्छ। सुक्खा भन्नाले पानी तर्केपछि त सुक्खा हुँदै जान्छ नि, त्यही भएर अनि सुक्खा हुँदै गएपछि एकदम राम्रो यसले कलर दिँदै जान्छ। एक हप्तासम्म राख्यो भने पहेँलो हुन्छ, तर मेरो चाहिँ खासै पहेँलो चाहिँ हुँदैन। त्यो किन नभएको भन्दाखेरि चाहिँ आज मैले बल्ल थाहा पाएँ। आमाले भन्नुभएको थियो अलि पहेँलो अलि ओइलाउनु पर्छ नानी, यो चाहिँ अलि हरियो भयो भने चाहिँ अर्कोचोटि गर्दा चाहिँ मैले त्यसरी गर्छु। कस्तो हुन्छ हेरौँ। अहिलेसम्मको खाना लायक चाहिँ हुन्छ है, अमिलो भइरहेको छ मैले बनाएको। हेरौँ कस्तो हुन्छ यसपालिको। ल साथीहरू, फाइनल्ली आज 8-9 दिन भयो। 9 दिनमा मेरो गुन्द्रुक पनि मैले निकाल्दैछु, तर कस्तो छ मैले चाखेको चाहिँ छैन है, चाखेको छैन। म चाख्छु अहिले कस्तो छ देख्न सक्नुहुन्छ। बन्न त राम्रो देखिरहेछ। 9 दिनमा निकालेको गुन्द्रुक। ए यसरी भाँडै घोप्टाइदिनु पर्यो, हुन्छ हुन्न रहेछ रहेछ। रहेछ। दाहिने हातले निकाल्नु पर्यो, देब्रे हातले नजान्दो रहेछ नि त। ल कस्तो छ हेरिहालौँ है, ट्राई गरौँ। ट्राई गरिहालौँ। मेरो घरको छामा यस्तो छ। अमिलो रहेछ, अमिलो ठिक छ। अब यो वर्षलाई चाहिँ पुग्यो यति भयो। ए एकातिर पनि निक्लेछ हौ। यो के नै यो भिडियो बन्छ कि बन्दैन त्यही पनि। ल खोइ भाँडै कस्तो भइदियो भइदिइरह्यो। ल साथीहरू, मेरो चाहिँ गुन्द्रुक आज फाइनली मैले 9 दिनमा निकालेँ, एकदम भने जस्तै भएको रहेछ। अब घाम चाहिँ योभन्दा अलि मधुरो मधुरो लागिरह घाम, अनि योभन्दा अलिक चर्को भयो भने चाहिँ एकदम भने जस्तै हुन्छ है मेरो गुन्द्रुक। अब एक दुई रात शीत पनि खुलाउनु पर्छ अरे के, त्यो त्यसले शीत खुलायो भने, खोइ मेरो आमाले भन्नुभएको, अब त्यसले अमिलो चाहिँ त्यसले भन्नाले जति घाम मात्र खाएर हुँदैन अरे कि, शीत पनि खुलाउनु पर्छ अरे। त्यही भएर एक दुई रात म यहीँ सुकाउँछु अनि हेरौँ कस्तो हुन्छ। शीत खुलाएको झन् अझै मिठो हुन्छ अरे के। घाम अनि शीतको त्यो कम्बिनेसन होला सायद, मिक्स। अनि ए ल, मेरो गुन्द्रुकको देख्न सक्नुहुन्छ। सरर मैले यहाँ तिरपालमा सुकाइसकेको छु। देख्न सक्नुहुनेछ मेरो गुन्द्रुक रहर लाग्दो देखिरह।